आज फेरि एउटा दुखद खबर र यसका सिलसिलाबारे जानकारी दिन आएको छु। नेपालमा आन्तरिक विमान दुर्घटनाको इतिहास कस्तो छ त? 65 वर्षको अवधिमा नेपालमा आन्तरिकतर्फ 59वटा विमान दुर्घटना भइसकेका छन्। बुधबार बाहेकको दुर्घटनामा मात्रै 389 जनाको ज्यान गइसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार बिहान 11 बजे पोखराका लागि उडेको सौर्य एयरलाइन्सको 9N AME को जहाज दुर्घटना हुँदा क्याप्टेन मनिष शाक्य बाहेक सबैको मृत्यु भएको छ। बाँकी 18 जनाको भने शव निकालिएको बताइएको छ। यो सँगै आन्तरिक उडान दुर्घटनामा हालसम्म 407 जनाको मृत्यु भइसकेको छ। जहाज मर्मतका लागि पोखरा उड्दा त्यसमा सबै क्रू मेम्बर सवार रहेका थिए। धावन मार्गबाट उडेको जहाज 81 बजारिँदा को क्याप्टेन एस कटवालसहित 18 जनाको मृत्यु भएको हो। उपत्यका प्रहरी कार्यालय प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दीपक थापाका अनुसार अहिलेसम्म सोही जानकारी आएको छ। मृत्यु हुनेमा एक विदेशी नागरिक पनि छन्। अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र विदेशी नागरिक आरिफ रेडा विमानमा रहेका थिए। उनीहरू सबैजनाको मृत्यु भइसकेको छ। विमान कसरी दुर्घटना भयो त? काठमाडौँबाट पोखराका लागि उडेको विमान गलत दिशाबाट मोडिएको प्रारम्भिक आकलन गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुखले जानकारी दिएका छन्। विमानस्थल प्रमुख जगन्नाथ निरौलाले विमानले बायाँ मोड लिनुपर्नेमा दायाँ मोड लिएको देखिएको बताए। उड्ने बित्तिकै देब्रेतिर मोडिनुपर्ने दाहिनेतिर मोडियो, विमानस्थलका प्रमुख निरौलाले बताएका छन्। यद्यपि अहिलेसम्म दुर्घटनाको कारण खुली नसकेको उनले जानकारी दिए। त्यो पछि नै आउला उनले भनेका छन्। उनले विमानले उडान गरेको 1 मिनेटभन्दा कम समयमै दुर्घटना भएको देखिएको जानकारी पनि दिए। भुइँ छाड्ने बित्तिकै दुर्घटना भएको छ, मिनेट पनि भएको छैन, भुइँ छोड्ने बित्तिकै घटना भइगयो, निरौलाले भने। यसअघि सौर्य एयरलाइन्सका एक अधिकारीले सो विमानमा सर्वसाधारण यात्रु नचढेको बताएका थिए। उनका अनुसार सो विमान सी चेक अर्थात् परीक्षणका क्रममा रहेको थियो। दुर्घटना लगत्तै एम्बुलेन्स र दमकलहरू त्यस ठाउँमा परिचालित थिए। नेपाली सेनाले उद्धारका लागि विमानस्थल स्थित आफ्नो टोली पनि खटाएको जनाएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले उद्धारमा 2 टोलीसहित 115 जना सैनिक खटिएको जानकारी क्यानाडा नेपाललाई दिएका छन्। यसबाहेक नेपाल प्रहरी र सशस्त्र प्रहरीका उद्धार टोलीको ठूलो सङ्ख्या परिचालन गरिएको उपत्यका प्रहरी कार्यालय प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले पनि क्यानाडा नेपाललाई जानकारी दिएका थिए। नेपालमा बारम्बार आन्तरिक उडान दुर्घटना अशोचनीय हिसाबले हुने गरेको इतिहास छ। 2 वर्ष अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान 10 बजेर 35 मिनेटमा उडेको यति एयरको 9N ANC जहाज पोखरामा दुर्घटना परेको थियो। पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा रहेको जहाज दुर्घटना भएको थियो। विमानमा 4 सदस्यीय चालक दलसहित 72 जना सवार थिए, सबैको निधन भयो। यो नेपालमा दर्ता भएका आन्तरिक विमानतर्फ भएको सबैभन्दा धेरै मानवीय क्षतिको भएको जहाज दुर्घटना थियो। यसअघि बेपत्ता भएको तारा एयरको जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 मा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। उक्त दुर्घटनामा 3 सदस्यीय चालक दलसहित 22 जनाको निधन भएको थियो। 9N AET कलसाइनको जहाजमा 2 विदेशी, 4 भारतीय र 13 नेपाली यात्रु सवार रहेका थिए। जहाजलाई क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उडाएका थिए। को पाइलट उत्सव पोखरेल र जहाज परिचारिका किस्मी थापा रहेका थिए।
2018मा अल्टिच्युड एयरको हेलिकप्टर नुवाकोटमा दुर्घटना भएको थियो। सो दुर्घटनामा 6 जनाको ज्यान गएको थियो। सन् 2018मा हुम्लाको सिमीकोटमा मकालु एयरको विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। सन् 2019मा ताप्लेजुङको फुङलिङ सिस्ने भिरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान गएको थियो। सन् 2019मै सोलुखुम्बुको लुक्ला विमानस्थलमा समिट एयरको एउटा विमान धावन मार्गको छेउमा रहेका दुईवटा हेलिकप्टर एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको थियो। सन् 2012 पश्चात नेपालमा आन्तरिक उडानतर्फ वर्षै पछि दुर्घटना भइरहेको तथ्याङ्कले देखाउँछ। 2012मा मात्र जोमसोम, डोल्पा र भक्तपुरमा गरी 3वटा विमान दुर्घटना भएका थिए, जसमा 34 जनाको मृत्यु भएको थियो। सन् 2013मा जोमसोममा र सिमीकोटमा गरी दुईवटा विमान दुर्घटना भए पनि मानवीय क्षति भएको थिएन। सन् 2014मा अर्घाखाँचीमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। सन् 2016मा म्याग्दी, कालीकोट र सिमीकोटमा गरी भएका 3वटा दुर्घटनामा 25 जनाको ज्यान गएको थियो। सन् 2017मा लुक्ला र सिमीकोटमा भएको दुर्घटनामा 2 जनाले ज्यान गुमाएका थिए। नेपालमा दुर्घटना हुने विविध कारण छन्। केही मुलुकसँग तुलनात्मक हिसाबले नै दुर्घटनाको व्याख्या र कारण खुट्याउने गरिएको छ। एभिएसन सेफ्टी नेटवर्कले सङ्कलन गरेको तथ्याङ्क तुलना गरेर हेर्दा नेपालमा भएका विमान दुर्घटनाको सङ्ख्या न्युजिल्यान्डको भन्दा 3 गुणा बढी देखिन्छ। अप्ठ्यारो र चुनौतीपूर्ण भूगोलमा विमान चलाउनु पर्ने बाध्यता नेपालमा मात्र सीमित छैन। सेफ्टी म्याटर्स फाउन्डेसनका संस्थापक क्याप्टेन अमित सिंहका अनुसार न्युजिल्यान्डका विकट उपत्यकाहरूमा पनि नियमित व्यावसायिक उडानहरू हुन्छन्, तर त्यहाँ नेपालमा जस्तो दुर्घटना भइरहँदैन। त्यहाँका विमानमा भू उपग्रहमा आधारित प्रविधि प्रयोग गर्ने अत्याधुनिक उपकरणहरू छन्, उनले भनेका थिए। नेपालमा हिमाली र पहाडी भेगमा विमान उडाउन विशेष दक्षता चाहिन्छ। हाम्रोमा निश्चित विमानस्थलमा विमान उडाउन पाउने चालकका लागि निश्चित मापदण्ड तोकिएको छ। कुनै हवाई मार्गमा विमान उडाउन आइपी अर्थात् प्रशिक्षक विमान चालकसँग निश्चित घण्टा उडेको हुनुपर्छ, नेपाल नागरिक उड्डयन प्राधिकरणका भूतपूर्व महानिर्देशक सञ्जीव गौतमले भनेका थिए। त्यो न्यूनतम मापदण्ड हो। केही वायु सेवा कम्पनीहरूले अझ बढी अनुभव र दक्षता खोज्न सक्छन्, तर सौर्यको विमान भने मर्मतका लागि लैजाने तयारीका क्रममा दुर्घटना भएको हो।